नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौं महलको पाँचौँ तला आर्ट इन प्याराडाइज, जहाँ हातद्वारा तयार पारेका 3D र 4D पिक्चरहरू छन्, त्यस्ता चिजहरूलाई आज हामीको विषयवस्तु बनाएका छौँ र आज हाम्रो गेस्ट पनि हुनुहुन्छ।
पुण्य सरलाई ल्याएर आउँदै हुनुहुन्छ। हाम्रो यहाँको ओनर प्रदीप चौलागाई सर हुनुहुन्छ। दुवैजनालाई यहाँलाई स्वागत छ र उहाँहरूले बनाउनु भएको यो हस्तकलालाई हामीले आजको विशेष वस्तु बनाएका छौँ र हस्तकला 3D र 4Dमा समेत छ र यसरी
जस्तो यो चाहिँ आइफेल टावर हो होइन, फ्रान्समा। यहाँ फोटो खिच्दा चाहिँ हामीले आइफेलमा गएर खिचेको फ्लेभर दिन सक्छौँ।
हजुर, रियल फिल्म हेर्न जाँदाखेरि मान्छेहरूले यो फिल्म हो भनेर हामीलाई थाहा हुन्छ, तर हेर्दा हेर्दै मान्छे भावुक हुन्छ नि त। जस्तै हाम्रो चाहिँ यहाँभित्र छिरेपछि हाम्रो यो गुफा जस्तो टाइपको छ, यो सबै लाइटहरूले उज्यालो मिलाएको छौँ। त्यो भावना जस्तै तपाईँ चाहिँ अब फ्रान्स यसमा जाँदा चाहिँ तपाईँ फ्रान्स गए जस्तै फिल हुन्छ क्या तपाईँलाई।
एक्चुली म फ्रान्स जाउँ,
देख्दै हुनुहुन्छ यहाँ अहिले। र हामी यहाँ
बौद्धनाथ हो
जस्तो यहाँ आउँदा चाहिँ मान्छे बौद्ध पुगेको अनुभूति हुन्छ।
अनुभूति हुन्छ। जस्तै तपाईँले चाहिँ बौद्ध पुगेर दर्शन गर्न सक्नुहुन्छ, बुद्धिस्टहरूको लागि स्पेसली बुद्धलाई दर्शन गर्न पुगेको।
हजुर, अनि यो चाहिँ के लन्डन जस्तो छ?
यो मलेसियाको ट्विन टावर, Twin tower.
ए मलेसियाको। ल यो ट्विन टावर पनि समेट्नुहोस्। अब यहीँ काठमाडौँ मलमा बसेर अब उहाँ सरसँग बस्दा ट्विन टावरमा पुगेको पनि अनुभूति भयो।
हजुर हजुर,
यो
यो तपाईँको इटलीको।
इटलीको। हजुर,
हजुर, यो चाहिँ तपाईँको जस्तै अब यसरी फोटो खिच्नेहरूले नि एउटाले ठेल्ने, एउटाले उताबाट थेग्ने।
ए अच्छा अच्छा,
यस्तो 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 त्यो।
भनेपछि इटालीको प्राचीन सभ्यतासँग पनि साक्षात्कार भयो।
हजुर, हो, हजुर हजुर।
यो
यो तपाईँको सिङ्गापुरको रातिको भ्यू हो।
ए सिङ्गापुर
सिङ्गापुरको रातको बत्ती बल्दाखेरिको।
भनेपछि यो बिजनेस हब सिङ्गापुर व्यस्त
हजुर हजुर, यस्तो
भनेपछि यो यसो गयो कि प्लेनमा गयो भन्ने अनुभूति हुन्छ।
प्लेनमा गयो भने थाहा हुन्छ। हजुर, यो चाहिँ तपाईँको हाम्रो नेपालको जात जातिको वेशभूषाहरू।
अब यो हाम्रो नेपालको सबै रिलिजियस, सबै नेपाल झल्काउने सिम्बोल यो
हजुर, सबै रिलिजियसहरू छन्। हजुर हजुर, यो तपाईँको चाहिँ हाम्रो यो पाँच तले मन्दिर।
पाँच तले मन्दिर।
हजुर,
भनेपछि हामी लगभग गयो।
अब यता अब
अब यता छ यो इटालीको मानव सभ्यता सुरु हुँदाको ह्युमन कल्चरलाई यसले रिफ्ल्याक्ट गर्छ, ह्युमन सिभिलाइजेसनको सिम्बोल।
हजुर, हो, त्यो भयो।
यो के हो? What is this?
यो चाहिँ ब्राजिलको एउटा यो पुरानो एउटा दरबार हो। हजुर, यसरी यसरी हेर्नु मिल्छ, जस्तो यहाँबाट यसरी हेर्नु मिल्छ, जस्तै हजुरले त्यहाँ,
Rio de Janeiro हो।
हजुर हजुर हजुर, जस्तै हजुरले यसरी हेर्ने हो हामीले यो यसलाई यसरी हेर्नु, क्यामेरामा पनि एकदमै।
थाइल्यान्ड, ब्याङ्कक,
यो ब्याङ्कक फुकेटको
हजुर
जस्तै तपाईँ विश्व यहीँ भ्रमण गर्न सकिने भयो।
हजुर, नेपाल पर्खाल संसारको पर्खालमा पुग्यौँ होइन,
सर गइदिनु, हजुर पनि त्यहाँ साइडमा जानु।
जस्तै तपाईँको अब उहाँ जानै परेन, यहीँबाट चाहिँ ग्रेट वालको फिलिङ आउने भयो हामीलाई।
फिलिङ्स आयो। तर यो आर्ट पनि राम्रो छ।
हजुर,
जस्तो यी आर्टहरू चाहिँ कहाँबाट गराउनुभयो तपाईँहरूले?
यो सबै हाम्रो यो ब्याङ्ककको टिम हो। तपाईँको ब्याङ्ककमा चाहिँ घुम्न गएको थियौँ हामी, आर्ट इन प्याराडाइज ब्याङ्कक भन्ने रहेछ। अनि हामीले आर्ट इन प्याराडाइज नेपाल गरेर त्यही टिमलाई ल्याएर हामीले सबै स्ट्याचु अफ लिबर्टी भयो।
स्ट्याचु अफ लिबर्टी,
तलको ल्याउने होइन के?
स्वतन्त्रताको देवी।
हजुर
यो दुनियाँमा यो नदेख्ने मान्छेहरू फोटोमा भने पनि नदेख्ने कमै छन्, तर हामी मानव न्युयोर्क पुगेका छौँ, अमेरिकामा युएसमा छौँ भन्ने
अहिले चाहिँ युएसमा हजुर फिल गराउँछ।
महल भनेको यही रानी मुमताजको सम्झनामा शाहजादाले बनाएको होइन?
हजुर, जिसस क्राइस्टको भइहाल्यो।
यो भ्याटिकन सिटी हो नि,
हजुर, भ्याटिकन सिटी हो। तपाईँलाई थाहा छ नि, धेरै थाहा छ।
धेरै जस्तो यो चाहिँ के सुपरम्यान
सुपरम्यान यो बच्चाहरूको लागि स्पेसली यो।
बच्चाले इन्जोय गर्छ
हजुर, यो फोटो पार्नु सबै गर्यो नि त।
राइट? के म छिरेँ यहाँभित्र
छिर्नु भयो
भित्र छिर्नु भयो
हो?
सर।
बच्चाहरूले फोटो खिच्न रमाउनु, यहाँ त धेरै बच्चाहरू फोटो खिच्न रमाउनु।
यहाँ त मेरो छोरालाई यहाँ
लिएर आउनुहोस् न अलिक।
हजुर हुन्छ, हस् ल। यो चाहिँ what is त्यस्तो भयो।
ए
ल डर लाग्यो भाइ,
होइन, माथि हेर्नु न, आकाश हेर्नु न, आकाश।
डर लाग्यो my lord, होइन?
के
यता नआउनु त, ब्याग रहेछ, म ब्याग हटाइदिन्छु।
ठिक छ?
पुण्य गौतम सर प्याराग्लाइडिङमा चढ्दै हुनुहुन्छ र माथि आकाशमा हेर्नु भएको छ, साह्रै डराउनु भएको छ, साह्रै डराएको अवस्था छ यताउता।
हो,
ए यहाँ हो, पुरा यताउता है झर्ला जस्तो तरिकाले।
यो चाहिँ के हो?
टाइगर भयो, यहाँ खोला छ, तपाईँ त्यहाँबाट यहाँ जम्प गर्नुहुन्छ, यहाँ ढुङ्गा
यो चाहिँ के हो?
ए
डाइनोसर हो।
यतापट्टि गयो भने हामी
अब जानु, अगाडि बढ्नु। पुण्य गौतम समुद्रतिर लाग्नु भएको छ। समुद्रमा हुनुहुन्छ, पुलमा हुँदै हिँड्दै हुनुहुन्छ हाम्रो पुण्य गौतम सर।
त्यहाँबाट तपाईँको आइसक्रिम पुल भयो, यो त पुरै पानी देखिन्छ। यहाँबाट
अब
यसो समुद्रको पानी निकालेको जस्तो देखिन्छ। यो छुँदाखेरि
यो भुवरी जस्तो देखिन्छ। यो चक्रावात सुनामी जस्तो एक्साइटेड हुन्छ, सार्क देखिसकेपछि त खतरनाक हुन्छ।
हजुर,
फोटो भएन।
अवश्य।
ए अक्टोपस,
हजुर, अक्टोपस।
हामी पेसिफिक वा एटलान्टिक ओसनको पिँधमा छौँ अहिले।
हजुर,
ए
यो चाहिँ त्यसको दृश्य हो। तपाईँले यो देख्नुहुन्छ, यो चाहिँ डायमन्ड गोल्डहरू समुद्र मुनि एकदम डिपेस्ट गोर्जेस, सबैभन्दा गहिरो ठाउँबाट निकालेर ल्याउने यो चाहिँ यो त्यहाँको डायमन्डहरू
यही बन्छ, यो समुद्रभित्रै बन्छ है।
समुद्रभित्रबाट निकाल्ने हो। त्यो जस्तै यो ठुलो समुद्र छ यहाँ तपाईँको, त्यो चाहिँ त्यहाँबाट निकाल्ने।
हो, अच्छा, भनेपछि यति अमूल्य चिजहरू छ।
अब यतापट्टि आयो, यो पनि समुद्रभित्र जाँदा चाहिँ समुद्रभित्र गएको फिल हुन्छ। अनि यो भयो एक्वेरियमभित्र छिर्ने माछा पालेको जस्तो
अच्छा, भित्र बसेर
यहाँबाट छिरेर
माछा खुबै मनपर्छ हाम्रो पुण्य गौतम सरलाई र आज यसरी समुद्रभित्र माछा जिउँदै टोक्न खोज्नु भएको छ। यहाँ समुद्रमा पुगेर यो दृश्य देखाइरहेका छौँ हामीले। ल निस्कि। पुण्य गौतम सर साह्रै रमाउनु भएको छ, डल्फिनसँग हुनुहुन्छ।
डल्फिन,
अहिले हामी समुद्री एरियामा छौँ, हामी समुद्री तटमा।
यो चाहिँ स्पेसल माछा माछै हो है।
हजुर, माछा
हजुर, यो कस्तो खालको माछा हो? समुद्रको पिँधमा
समुद्रको पिँधमा पाउने माछा तल तल तल। अब यो समुद्र मुनि पाउने स्पेसली माउन्ट एभरेस्ट जाने बाटो हो। माउन्ट एभरेस्ट चाहिँ हाम्रो यताबाट गएपछि यता भित्र छ अहिले। यो चाहिँ माउन्ट एभरेस्टको बेस क्याम्प, सगरमाथाको बेस क्याम्प भयो। यहाँ तपाईँले देख्नुहुन्छ way to Everest base camp भनेर लेखेको छौँ
हजुर,
यो भनेपछि रुट हो।
हामीले। रुट भयो, यहाँ बेस क्याम्पमा पुग्यो हामीले। यो बेस क्याम्प भयो।
यहाँ पुग्यौँ हामी।
हजुर,
ल, सगरमाथा पनि पुग्यो है।
यो बेस क्याम्प। अब हामी सगरमाथा जान्छौँ।
ओके,
यो खोला हो, यो चाहिँ एकदम राम्रो दृश्य छ यो पनि है।
गुड गुड गुड।
तपाईँको हामी यहाँबाट तपाईँको हामी 4Dमा इन्ट्री भनेको चाहिँ यो चाहिँ यो दुईपट्टि देख्ने भ्यू माउन्ट एभरेस्टको टपबाट उँधो हेर्दा जे देखिन्छ त्यो
ए यो
जस्तो एभरेस्ट तपाईँको सगरमाथाको माथि गुम्बामा गएर उँधो हेर्दाखेरि देखिने भ्यू
जस्तो हामी चाहिँ अब 8848, सबै संसारको सबभन्दा 8848.48 त्यो पिकमा दुनियाँको सबभन्दा अग्लो ठाउँ हाम्रो ग्लोरी हाम्रो अन्तर्राष्ट्रिय गौरव सगरमाथामा म पुण्य गौतम उहाँहरूलाई साक्षी राखेर झन्डा फहराउँदैछु।
हो।
Thank you.
Sagarmatha पुग्नुभएको छ, यो दृश्य हामीले कैद गर्दैछौँ।
ल हिउँमा पनि खेलियो, कृत्रिम हिउँ भए पनि दुरुस्तै जस्ताको तस्तै।
दर्शकवृन्द, आज हामी काठमाडौं महलको पाँचौँ तलामा आर्ट इन प्याराडाइज नेपालमा छौँ आज हामी, र यहाँका संस्थापक हुनुहुन्छ र यो हामी अहिले 4D आर्टमा हामी यो रमाइरहेका छौँ। हाम्रो गेस्ट पुण्य गौतम हुनुहुन्छ र आज सधैँजसो भित्ताहरूमा फरक फरक भित्ताहरूमा उहाँले इन्टरभ्यू दिँदै आउनुभएको थियो। आज हामीले यो इन्टरभ्यू एकदम बेग्लै किसिमको इन्टरभ्यू लिँदैछौँ कि आर्ट इन प्याराडाइजको यो रमणीय म्युजियममा उहाँले यहाँका संस्थापकसँग छोटो इन्टरभ्यू लिनुहुनेछ र हामी यो इन्टरभ्यूको सुरु गर्नेछौँ। सरहरूलाई चाहिँ आफ्नो परिचय दिइदिनु होला।
नमस्ते, म चाहिँ प्रदीप चौलागाई, अहिले यहाँको ओनर आर्ट इन प्याराडाइजको।
हजुर,
नमस्ते, म टोकनाथ सापकोटा, म यहाँको ओनर हो आर्ट इन प्याराडाइज।
म पुण्य गौतम बताइरहनु परेन। अब चौलागाईजी भनेको चाहिँ मेरो चौलागाई, अब भिनाजु पनि पर्नुहुन्छ नाता चौलागाई, कहाँको चौलागाई पर्नुहुन्छ?
ए
म सिन्धुपाल्चोक।
हुनुहुन्छ पुण्य गौतम सरले यहाँको ओनरहरूसँग, आमा बुवा भाइ बहिनी सबैले यहाँ रमाइदिनु होला। आदरणीय दर्शकवृन्द, आज हामी आर्ट इन प्याराडाइज नेपाल काठमाडौं महलको पाँचौँ तलामा छौँ र हामीसँग यहाँका संस्थापकहरू पनि हुनुहुन्छ, पुण्य गौतम पनि हुनुहुन्छ आज गेस्टको रूपमा। र मैले उहाँलाई रिक्वेस्ट गरेर यहाँसम्म ल्याएर आएको थिएँ। त्यहाँ गई जाउँ, रमणीय दृश्य छ, म्युजियम छ र के कस्तो हुन्छ हाम्रा सम्पूर्ण दर्शकहरूलाई, हाम्रा सम्पूर्ण प्यारेन्ट्सहरूलाई यहाँ आएर रमाउनु नै छ भनेर हामीले यो परिचयात्मक तरिकाले आज हामी उहाँलाई ल्याएर यहाँसम्म आइपुगेका थियौँ र यहाँका ओनरहरू पनि हुनुहुन्छ साथमा। सरहरू सबै हजुर तिनैजनालाई स्वागत छ।
हजुर, thank you so much, धन्यवाद।
आज हामी यो म्युजियम कसरी तयार पार्नुभयो, यो पार्नुको उद्देश्य के थियो र यसको चार्ज के छ, अहिले यो तपाईँले एक हप्तादेखि खोलिरहनु भएको छ, पब्लिकहरूको रेस्पोन्स कस्तो देख्नुभएको छ भन्ने विषयमा हामी सानो एउटा इन्टरभ्यू लिनेछौँ। सर्वप्रथम प्रदीप सर, प्रदीप चौलागाई सर हुनुहुन्छ, हजुरलाई नमस्कार। सर, यो कसरी निर्माण गर्नुभयो, कसरी कुन उद्देश्यले तयार पार्नुभयो?
सर, हाम्रो निर्माणको चाहिँ तपाईँको उद्देश्य भनेको चाहिँ इन्टरटेनमेन्ट नै हो।
हजुर
तपाईँको जुन हामीले यसलाई चाहिँ नेपालको चाहिँ 3D 4D म्युजियमको चाहिँ यो चाहिँ लार्जेस्ट फर्स्ट भनेर राखेको छौँ। फेरि यो ठुलो र पहिलो पनि हो हाम्रो।
हजुर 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 हजुर
तपाईँको यसको उद्देश्य भनेको चाहिँ यहाँ सबैजनालाई, जस्तै तपाईँको चाहिँ एउटा लो लेभलदेखि हाई लेभलको मान्छेहरू यहाँ भिजिट गर्न सक्छन् र त्यो हामीले चाहिँ त्यसलाई नै मध्यनजर गरेर चाहिँ हामीले त्यही अनुसारको चाहिँ एउटा इन्ट्री फी राखेको छौँ। जस्तै तपाईँ जोसुकै यहाँ इन्ट्री हुनुहुन्छ, इन्ट्री भइसकेपछि उहाँहरूले जस्तै तपाईँको चाहिँ आइकनिक टावर, जस्तै विदेशको टावरहरूदेखि लिएर गएर तपाईँको चाहिँ वर्ल्डको विश्वको 7 वन्डर्स, अनि तपाईँको एउटा समुद्री पाहाड समुद्रमा गएको जस्तो, तपाईँको एउटा जङ्गलमा गएको जस्तो होइन, सबै फिलहरू गरेर सबै जात जाति वेशभूषादेखि लिएर सबै कुरालाई समेटेर हामीले चाहिँ एउटा स्पेसल्ली यसको मेन पोइन्ट भनेको चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँले lowest point to highest point हो।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ हामीले एकदम लोएस्ट पोइन्ट तपाईँको डिप सीमा पनि मान्छे पुग्छ, समुद्रको गहिराइमा पनि पुग्छन्। र तपाईँको अर्को भनेको चाहिँ एकदम तपाईँको विश्वको सबैभन्दा अल्पो, अघि नै हामीले भिजिट गरिसक्यौँ सगरमाथा 8848 फिटमा रहेको सगरमाथाको टपमा पुगेको फिलिङ गराएर विथ स्नोफल हामीले हिउँ पनि पार्छौँ त्यसमा।
हजुर
त्यो हाम्रो मेन उद्देश्य भनेको चाहिँ त्यो थियो र अहिलेसम्म हामीले जे गरेको छौँ त्यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ रुचाइदिएर होइन आइरहनु भएको छ र हामीले जुन एक्सपेक्टेसन राखेको छ त्यो मिट भएको छ।
हजुर।
हामी त्यसमा खुसी नै छौँ।
यसै गरी हाम्रो यहाँको अर्को संस्थापक अथवा अर्को सेयर होल्डर हुनुहुन्छ सर, यता लेफ्ट साइडमा हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सरको परिचय पाउन सर।
मेरो टोकनाथ सापकोटा, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, यता यहीँ बसिन्छ।
हजुर हजुर हजुर
र यो हामीले चाहिँ यो एउटा मनोरञ्जनको रूपमा चाहिँ इन्टरटेनमेन्ट वेमा पनि होस् होइन, र यहाँ आउँदाखेरि विश्वका अलि आश्चर्यजनक ठाउँहरूदेखि लिएर विश्वका महत्त्वपूर्ण ठाउँहरूमा
हजुर हजुर
उसमा म्युजियमको चाहिँ हिसाबले पनि घुम्न पाउन् भनेर यो हामीले सुरु गरेका हौँ।
हजुर
र मान्छेहरू अहिले सबैजना विश्व घुम्न सक्छन् भन्ने हुँदैन होइन। विश्वमा गएर कोहीलाई आइकोनिक टावरमा जान मन लाग्छ, कोहीलाई पेरिसको टावरमा जान मन लाग्छ, कोहीलाई ट्विन टावरमा जान मन लाग्छ, कोही समुद्रभित्र चाहिँ छिरेको जस्तो चाहिँ हेर्न मन लाग्छ।
हजुर हजुर।
यो चाहिँ हामीले प्राकृतिक रूपमा चाहिँ भन्दा पनि हामीले चाहिँ यो आर्टिस्ट रूपमा पनि यो मान्छेलाई घुम्ने खालको चाहिँ देखियोस् र यसले गर्दाखेरि मनोरञ्जन लियोस् होइन, एउटा बच्चा केटाकेटी बुढाबुढी सबैले लिने आधार बनोस् भनेर हामी सुरु गरेका छौँ।
भित्र पसिसकेपछि उत्साहात्मक रूपमा चाहिँ उहाँहरू खुसी भएको देख्छौँ हामी, एक्साइटेड हुनुभएको छ, उहाँहरू एकदम हर्षित हुनुहुन्छ, भित्र रमाइरहनु भएको हुन्छ। तपाईँहरूले यस्तो किसिमको एउटा म्युजियम तयार पार्नुभएको छ। सर्वप्रथम तपाईँहरूलाई हाम्रो मिडियाको तर्फबाट धन्यवाद छ। हाम्रो आजको गेस्ट हुनुहुन्छ पुण्य गौतम सर। सर, हजुरलाई अलिकति केही राखिदिनुहुन्छ भन्ने आशा छ।
हजुर, thank you so much. First of all I would like to express my gratitude to all. आज यो काठमाडौँ मलको फिफ्थ फ्लोरमा यो खालको मलाई अलिअलि मैले पेपरमा पढेको थिएँ कान्तिपुर कतातिर, तर जहाँसम्म मलाई लाग्छ यो फिफ्थ फ्लोरमा जुन म्युजियम 3D र 4D को जुन म्युजियम बनेको छ, अमेजिङ, वन्डरफुल।
हजुर,
म I really impressed, किनभने म मेरो एक्सपिरियन्स सेयर गर्छु। दुई विषयमा मास्टर्स र पिएचडी गरिरहँदा म जहिले पनि मोनोटोनस भएँ र मैले कहिले पनि जीवनमा यस्तो खालको नेचुरल ब्युटीमा रमाउने मौका पाइनँ। हुन त गाउँघर डाँडा पाखा डुलेको छु, तर मेरो एउटा एक्सपिरियन्स के भयो भने, हुन त यहाँ सबैले त्यो महसुस गर्नुभएको छ, क्यामेरामा सबैले कैद गर्नुभएको छ यहाँको स्मृतिहरूलाई, तर मलाई जहाँसम्म लाग्छ त्यो क्यामेरामा कैद गरिसकेपछि चाहिँ झन् जीवन्त बन्दो रहेछ। जस्तो फ्रान्स नगएको मान्छेको निम्ति आइफेल टावरको छेउमा बसेर फोटोग्राफ्स लिनु अथवा आइकनिक टावरमा जानु अथवा स्नोफलमा हाम्रो माउन्ट एभरेस्ट जो इन्टरनेसनल प्राइड हो, हाम्रो ग्लोबल प्राइड हो, त्यस्तो माउन्ट एभरेस्टको 8848.48को पिकमा गएर ट्याक्क नेपाली फ्ल्यागलाई तपाईँले झन्डोत्तोलन गर्न पाउनु, यो तपाईँको it's my pleasure. मलाई साँच्चै खुसी लाग्यो। र यो नेसनालिटीको पोइन्ट अफ भ्यूबाट मात्रै होइन, यो नेचुरल ब्युटीलाई रसस्वादन गर्ने भन्छ नि साहित्यमा, हो त्यो गर्न पनि वास्तवमा यहाँ आउँदाखेरि चाहिँ मान्छेले रियली इन्जोय गर्छ, नयाँ फिल गर्छ र एउटा नयाँ अनुभूति लिएर ऊ फर्किन्छ। र उसका फोटोग्राफ्सहरूमा कतिपय ठाउँमा त साँच्चै फ्रान्सै पुगेर आयो कि अथवा इटाली पुगेर आयो कि अथवा सीको बिचमा, समुद्रको बिचमा पुग्यो कि, मोन्स्टरहरूसँग जम्का भेट भयो कि, डल्फिन छ, हिप्पोपोट्यामस छ, अब त्यहाँ तपाईँले देख्नुहुन्छ नि के के छ, के के अब पोलार बियरहरू सबै छ। र यो समग्रमा होलिस्टिक प्याकेज चाहिँ मलाई के लाग्यो भने यो साँच्चै एउटा कल्पनाशील व्यक्तित्वले जुन इमेजिन गर्यो, उहाँहरूको टिमले, प्रदीपजी उहाँ हुनुहुन्छ, अनि त्यसपछि शेर्पा सर, उहाँहरूको ओभरअल होल टिमले जे इमेजिन गर्यो त्यसलाई चाहिँ वास्तविकतामा बदलेको छ। र only 500 I think so.
3 वर्षसम्मको लागि फ्री, 3 वर्षदेखि 10 वर्षसम्मको लागि तपाईँको 30% डिस्काउन्ट, अनि 10 वर्षभन्दा माथिको लागि चाहिँ 500।
हजुर हजुर, जे होस् जे होस् सस्तो मूल्यमा भन्छु म यसलाई, किनभने आजकल 500 रुपियाँ भनेको यसै पनि चिया सिया खाएर पनि जान्छ होइन।
हजुर हजुर
त्यसकारण यो एकदमै राम्रो सुविधा उपलब्ध गराउनु भएको छ। यहाँ आउँ सबै। अब आज म दर्जनौँ इन्टरभ्यूहरू छलेर सोसियल मिडियाबाट यता आएको छु र फेरि अब मलाई त आज आकस्मिक भयो, हामी दर्जनौँ मिडियासहित यहाँ फेरि पनि आउन सक्छौँ नेक्स्ट टाइम।
हजुर।
र तपाईँको यो बढी प्रमोट होस्, यसको बारेमा सबैले जानुन्। एकचोटि सबैले काठमाडौँ मलको फिफ्थ फ्लोरमा आएर यो 3D र 4D सङ्ग्रहालयको अनुभूति लिनुपर्छ। तपाईँको त्यो टेम्परेचर चाहिँ कति छ त्यो माउन्ट एभरेस्टको उसमा?
त्यसमा हामीले माइनस बनाउने ट्राई गरेको थियौँ, तर यो यहाँको स्ट्रक्चरले गर्दा दिएन।
हजुर हजुर,
त्यसमा अहिले जे होस् अन्तभन्दा अलिक चिसो नै हुन्छ त्यहाँ।
चिसो हुन्छ, चिसो छ।
हजुर, चिसो फिल गराउँछ।
हामी हिमालहरूमा पनि गएका छौँ, त्यो हिउँ परेको अनुभूति चाहिँ पक्कै हुन्छ।
हजुर,
र म एकदम खुसी भएँ, मलाई एकदम सन्तुष्टि पनि भयो।
हस्, तिनैजनालाई धन्यवाद।
ल ल, okay, thank you so much.
हस्, thank you, thank you, thank you.